अब कुन कम्पनीको आइपिओ आउँदैछ र कहिलेदेखि आइपिओ खुल्दैछ यो विषयको बारेमा धेरैजना साथीहरूले प्रश्न गरिरहनु भएको छ। अझै पनि आइपिओ निष्कासन गर्नको लागि हामी जनरल पब्लिकहरूको लागि डेट फिक्स गरेका दुईवटा कम्पनीहरू रहेका छन्। ती दुई कम्पनीले कति गतेदेखि आइपिओ निष्कासन गर्दैछन्, कति किता आइपिओ निष्कासन गर्दैछन्, कस्ता खाले कम्पनी हुन्, कति फाइदा हुन्छ, हामीले ती कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने, कति लगानीकर्ताहरूलाई पर्छ, यो सबै विषयको बारेमा जानकारी दिनको लागि आज म हजुरहरूको माझमा उपस्थित भएको छु। आजको यो भिडियो हेरिसकेपछि हजुरहरूले ती दुई कम्पनीको आइपिओसँग सम्बन्धित सबै विषयको बारेमा जानकारी पाउनुहुनेछ। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि भिडियोलाई एक लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला अनि तपाईँको आफ्नो प्रतिक्रिया के रहेको छ, आगामी दिनमा कस्ता खाले भिडियोहरू तपाईँहरूले हेर्न चाहनु भएको छ, सेकेन्डरी मार्केट अथवा आइपिओसँग सम्बन्धित अथवा अब बोनस सेयर दिन बाँकी रहेका कम्पनीहरू, त्यो सबै विषयको बारेमा चाहिँ म तपाईँहरूको लागि भिडियो लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्टमा चाहिँ कस्तो खाले भिडियो चाहनु भएको छ त्यो बताउन सक्नुहुनेछ। र अब चाहिँ हामी आजको विषयवस्तुतर्फ लागौँ। पहिलो कम्पनी भनेको चाहिँ आइपिओ निष्कासन गर्नको लागि डेट फिक्स गरेको पहिलो कम्पनी इन्सुरेन्स कम्पनी हो, IME life insurance company limited रहेको छ। यस कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। यो कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 136 रुपैयाँ 91 पैसा प्रिमियम थप गरी प्रति सेयर कुल 236 रुपैयाँ 91 पैसामा चाहिँ सेयर निष्कासन गर्न लागेको छ। इन्सुरेन्सले आफ्नो जारी पुँजी 4 अर्ब रुपैयाँको 30% दरले हुन आउने 1 अर्ब 20 करोड रुपैयाँ बराबरको 1 करोड 20 लाख किता सेयर निष्कासन गर्न लागेको छ अनि सोमध्ये 10% अर्थात् 12 लाख किता सेयर यसले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहनुभएका नेपाली नागरिकहरूको लागि निष्कासन खुल्ला गरेर चाहिँ अब बाँडफाँडको तयारी गरिरहेको छ। त्यसैगरी निष्कासन गरिने कुल सेयरमध्ये 5% अर्थात् 6 लाख किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरिसकेको छ अनि अर्को 5% अर्थात् 6 लाख किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरिसकेको छ भने हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि बाँकी रहेको 96 लाख किता सेयरका लागि आवेदन दिन सक्ने व्यवस्था चाहिँ कम्पनीले गरेको छ। वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि यस कम्पनीले असारको 1 गतेदेखि 15 गतेसम्म चाहिँ आवेदन दिन सक्ने व्यवस्था गरेको थियो, त्यो बन्द पनि भइसकेको छ। र त्यसैगरी हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि यस कम्पनीले असारको 20 गतेदेखि 24 गतेसम्म चाहिँ आवेदन दिनुपर्ने व्यवस्था गरेको छ। भनेपछि हामीले अब असारको 20 गतेदेखि 24 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। असारको 20 गते बिहान 10 बजेदेखि असारको 24 गते साँझ 5 बजेसम्म चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिनुपर्नेछ। र यो अवधिसम्म सबै आवेदन नपरेमा अथवा सबै किता सेयर बिक्री नभएमा यस कम्पनीको निष्कासन अवधि साउनको 4 गतेसम्म लम्बिनेछ। तर अहिलेसम्म कम्पनीहरूको डाटा हेर्ने हो भने, अहिलेसम्म कम्पनीहरूको चाहिँ निष्कासन बिक्री खुला गरिरहेको डाटा हेर्ने हो भने पछिल्लो समय हामीले धेरै भएको छ कम्पनीहरूको आइपिओ बिक्री नभएको देखेको। त्यस कारणले गर्दा जस्तोसुकै कम्पनीको पनि आइपिओ बिक्री समयमा नै भइरहेको छ भनेपछि यो कम्पनीको पनि आइपिओ डेट थपिने सम्भावना एकदमै न्यून देखिरहेको छ। त्यस कारणले गर्दा हामीले 20 गतेदेखि 24 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्ने हुनेछ। यस कम्पनीको रेटिङ हेर्ने हो भने यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ्स नेपालले यो इन्सुरेन्स कम्पनीलाई केयर NP BBB CR rating प्रदान गरेको छ अनि यसले इन्सुरेन्सको क्रेडिट जोखिम वहन गर्ने क्षमतामा मध्यम स्तरको सङ्केत रहेको जनाउने गर्दछ। यो इन्सुरेन्सको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ भने हामी लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आसपास सेवामा सहभागी ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट उपलब्ध गराएको मेरो सेयर सफ्टवेयरबाट पनि आवेदन दिन सकिनेछ। अब यस कम्पनीको आइपिओमा चाहिँ कति किताको लागि आवेदन दिने त भन्ने साथीहरूको प्रश्न रहन सक्छ। कम्पनीले 96 लाख किता हामी लगानीकर्ताहरूको लागि बिक्री खुला गरेको छ भनेपछि हामीले यस कम्पनीको आइपिओमा धेरै किता आवेदन दिएर आफ्नो रकम होल्ड गराइरहनु पर्ने रहँदैन, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। त्यस कारणले गर्दा तपाईहरुले न्यूनतम जति चाहिने हो त्यति मात्रै आवेदन दिने, अर्थात् 10 किताको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। करिब करिब 10 लाख लगानीकर्ताहरूलाई चाहिँ यस कम्पनीको आइपिओ पर्नेछ, 10 लाखभन्दा कमलाई नै पर्नेछ। करिब करिब हामीले चाहिँ 10 लाख हाराहारीको लगानीकर्ताहरूको सङ्ख्यालाई चाहिँ यस कम्पनीको आइपिओ परेको देख्न पाउनेवाला छौँ। भनेपछि 12-13 लाख लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन दिने गर्नुहुन्छ। त्यस कारणले गर्दा पनि तपाईहरुले यस कम्पनीको आइपिओमा चाहिँ 10 किताभन्दा धेरै आवेदन दिन चाहिँ जरुरी छैन। कम्पनीको आइपिओ एनालाइसिसको भिडियो चाहिँ मैले हजुरहरूको लागि 20 गते बिहान लिएर उपस्थित हुनेछु। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गर्न सक्नुहुनेछ। अनि त्यसै गरी हामीले चाहिँ आजको आइपिओसँग सम्बन्धित अर्को अपडेट अर्थात् अर्को कम्पनीको आइपिओको बारेमा पनि केही चर्चा गरौँ, जुन हाइड्रो पावर कम्पनी रहेको छ, जसको नाम कुथेली बुखरी स्मल हाइड्रो पावर लिमिटेड रहेको छ। यस कम्पनीले असारको 26 गतेदेखि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि आइपिओको बाँडफाँड पनि गरिसकेको छ भने हामी जनरल पब्लिकहरूको लागि चाहिँ अब यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 12,18,67,500 रुपैयाँको 10% अर्थात् 1,21,86,800 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 1,21,668 किता साधारण सेयर सर्वसाधारणहरूमा निष्कासनका लागि छुट्याएको थियो। त्यसको 10%ले हुन आउने अर्थात् 12,186 किता साधारण सेयर यसले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहनुभएका नेपालीहरूको लागि बिक्री गरिसकेको छ। 5% अर्थात् 6,093 किता सामूहिक लगानी कोषको लागि यसले बाँडफाँड पनि गरिसकेको छ भने 2% अर्थात् 2,437 किता सेयर यसले कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि सुरक्षित गरिसकेको छ भने हामी सर्वसाधारण लगानीकर्ताहरूले बाँकी रहेको 1,01,151 किता सेयरको लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि हामीले आवेदन दिनुपर्नेछ भने अधिकतम 1000 किताका लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। यस कम्पनीको आइपिओमा हामीले असारको 26 गतेदेखि 29 गतेसम्म आवेदन दिन सकिनेछ। र यदि त्यो अवधिमा सबै सेयर बिक्री नभएमा साउनको 9 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्ने व्यवस्था रहनेछ भने यस कम्पनीको रेटिङ हेर्दा इक्रा नेपालले यो कम्पनीलाई इक्रा एनपी इस्युआर रेटिङ BBB- प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। कम्पनीले प्रवर्धन गरिरहेको 998 किलोवाटको सुस्पा बुखरी खोला साना जलविद्युत आयोजनाको कुल अनुमानित लागत 24,75,57,331 रुपैयाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत 24,80,53,437 रुपैयाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.37 वर्ष र डिस्काउन्टमा 20.10 वर्ष रहेको छ। अनि आयोजनाले 2071 जेठ 5 गते विद्युत उत्पादन अनुमति पाएको थियो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यो एउटा सानो हाइड्रो पावर प्रोजेक्ट रहेको छ, जसको एकदमै कम लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पनि पर्नेछ भनेपछि हामीले यस कम्पनीको आइपिओमा धेरै आश नगर्दा पनि हुन्छ हैन। 10 किताको लागि आवेदन दिने, यदि भाग्यले साथ दियो भने पर्छ। लो क्यापवाला हाइड्रो पावर भएको हुनाले सेकेन्डरी मार्केटमा हामीले यस कम्पनीको आइपिओले चाहिँ एउटा राम्रै नै रेन्ज लिएको देख्न पाउनेवाला छौँ। एसपिएल जस्तो कम्पनी 800 पुगिरहेको छ भनेपछि यत्तिको लो क्यापवाला हाइड्रो पावर कम्पनी बुलिस मार्केटमा 500 क्रस पक्कै पनि गर्न सक्ने सम्भावना रहन्छ। फन्डामेन्टल नै नभए तापनि हाइड्रो पावर कम्पनीहरू एकदमै चढिरहेका छन्। त्यस कारणले गर्दा चाहिँ अब यदि हामीले 10 किता आवेदन दिन्छौँ भने 4-5 हजार प्रफिट लिन सक्ने सम्भावना देखिएको छ। तर त्यसको लागि चाहिँ हुनु पर्यो के भने हामीलाई भाग्यले साथ दिनु पर्यो, आइपिओ पर्नु पर्यो। त्यसको लागि हामीले आइपिओ चाहिँ भरौँ नछाडौँ होइन, भाग्यले साथ दियो भने पर्नेछ। र यस कम्पनीको आइपिओमा चाहिँ हामीले 26 गतेदेखि 29 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ। र यस कम्पनीको पनि फन्डामेन्टल एनालाइसिस, आइपिओ एनालाइसिस कतिसम्म बोनस सेयर दिन सक्छ लगायतका विषयको बारेमा चाहिँ मैले हजुरहरूलाई 26 गते बिहान चाहिँ आइपिओ एनालाइसिसको भिडियो लिएर उपस्थित हुनेछु। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि आजको आइपिओको अपडेटको भिडियो यति नै रहेको थियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि त्यसैगरी भिडियोलाई एक लाइक पनि गरिदिनु होला, जसको कारणले गर्दा हामीलाई आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित भिडियोहरू लिएर आउनको लागि अझै हौसला मिल्नेछ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।